धरहरा आमामामा धरहरातिर आइपुग्यो भने धरहरा।
हेलो नमस्ते गाइस फ्रेन्ड, I hope हजुर सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। फाइनली चाहिँ म चाहिँ बाहिरतिर जान लागेको छु। ट्याक्कै मसँग अङ्कल पनि हुनुहुन्छ। अब चाहिँ बाइक चलाउने मेरो अङ्कल, म चाहिँ पछाडितिर बसेको छु। सो यो चाहिँ हाम्रो किर्तिपुर, म बस्ने किर्तिपुर हो। किर्तिपुरदेखि हामी जाँदैछौँ। मतलब म बबरमहलतिर यो ललितपुरतिर जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ आज चाहिँ भिडियो कस्तो लाग्छ त हजुरहरूले, अनि भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। अनि हेर्न सक्नुहुन्छ अनि ट्याक्कै बब्बाल तरिकाले क्या मेरो कपाल चाहिँ बब्बाल देखेको छ नि त। त्यही त हो नि गाइज। औ यो चाहिँ किर्तिपुर यस्तो छ क्या रोड, आमा खत्रै छ क्या रोड। हेर्नु त अगाडि यो चाहिँ हामी त्यो किर्तिपुर ट्यु ग्राउन्ड चाहिँ यतापट्टि छ, ट्यु ग्राउन्ड पुग्दैछौँ हामी। सही हो, बब्बाल छ क्या रोड, आमामा खतरा के हुन्छ नि। मेरो कपाल चाहिँ मलाई अति बवाल लाग्छ क्या, आफ्नो कपाल आफूलाई मनपर्छ कि मलाई त लास्टै मनपर्छ मेरो कपाल होइन। त्यही त हो नि गाइज। अब तपाईँलाई भिडियो कस्तो लाग्छ हेर्नु होला है त। ल यो चाहिँ बल्को चोकतिर आइपुग्यो। बल्को चोक यस्तो छ बब्बाल। अब हामी चाहिँ बल्को चोकदेखि हामी चाहिँ आरएनएसी जाने रोड जानुपर्ने हुन्छ। सो यो गाइज भिडियोलाई हेर्नुहोस्, मौज लिनुहोस्। मेरो कपाल कस्तो लाग्यो गाइज कमेन्ट गर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ बागमती खोला अति छ कि बागमती खोला, आमामामा हेर्नु त यो कस्तो छ बागमती खोला, लास्टै के फोहोरै फोहोर। यो चाहिँ पुरै ढलै ढलको पानी हो नि त, त्यो भएर पानी त फोहोर भइहाल्छ। ट्याक्कै अब चाहिँ हामी धरहरामा चाहिँ पुग्न लाग्यो। धरहरा पनि देखिन्छ गाइज, हेर्न सक्नुहुन्छ धरहरा। धरहरा चाहिँ भित्र ऊ आमामा खत्रै देखेको छ कि। मलाई चाहिँ बालेनले भनेको थियो के टावर, के टावर रे, व्हाइट टावर। यो चाहिँ धरहरातिर आइपुग्यो हामी चाहिँ ट्याक्कै। अब चाहिँ म चाहिँ बबरमहलतिर जानुपर्ने हुन्छ, हरिहर भवनतिर जानुपर्ने हुन्छ। अनि तपाईँले चाहिँ म ठाउँ ठाउँको मतलब देखाइहाल्छु, कता गएँ के गएँ भनेर सब देखाइहाल्छु। तपाईँले चाहिँ भिडियो हेर्न सक्नुहुन्छ। ल मौज गर्नुहोस् है त गाइज।
सो हेर्न सक्नुहुन्छ धरहरा, आमामामा धरहरातिर आइपुग्यो भने धरहरा।
यो चाहिँ म चाहिँ ट्याक्कै धरार नजिक पुगेँ। यो चाहिँ काठमाडौँभन्दा अगाडितिर हो, ट्याक्कै हेर्न सक्नुहुन्छ। गाडीको लाइनको लाइनै हुन्छ कि यतातिर त हेर्न सक्नुहुन्छ। आम्मा, अगाडितिर के बब्बाल छ नि भ्यू, हेर्नु त अगाडि खतरा। यो चाहिँ साइडमा चाहिँ वीर हस्पिटल नि छ। यो चाहिँ टुटी खेल भयो, मतलब यहाँ चाहिँ आर्मीहरू बस्छ क्या। त्यो त लास्ट रमाइलो हुन्छ नि, मतलब शिवरात्रिको बेला चाहिँ यता लास्टै रमाइलो हुन्छ कि आर्मीहरू प्यारासुटबाट माथिबाट जम्पिङ गर्छ क्या। यो चाहिँ पछाडिको वीर हस्पिटल हो। अनि अगाडितिर गाडी यस्तो हुन्छ कि आम्मा आम्मा, घुइँचो कि अति घुइँचो भने कि लास्ट हुन्छ नि। यो चाहिँ शहीद गेट भयो। अब चाहिँ बबाल हेर्न सक्नुहुन्छ। जाममा लाग्यो, हामी चाहिँ जाममा परिसक्यो। एउटा मन्दिर पनि छ यतातिर बबाल तरिकाले। यो बाटो चाहिँ भद्रकाली जाने बाटो। यो चाहिँ भद्रकाली पुल भयो। ऊ त्यहाँ अगाडि देखिने चाहिँ सिंहदरबार हो। अगाडि चाहिँ सिंहदरबार पनि देखिन्छ, मतलब राजा बस्ने ठाउँहरू पहिलाको। यो चाहिँ भद्रकालीको पुल भयो। उतापट्टि अगाडि छ नि ऊ चाहिँ सिंहदरबार पनि ट्याक्कै ऊ हेर्न सक्नुहुन्छ। म पुलमा पुगिसक्यो। ऊ अगाडिको सिंहदरबारतिर ऊ यतातिर फन पार्क पनि भयो। यस्तो मैले यो पनि खेलेको छु पहिला कि धेरै पहिला खेलेकोमा चाहिँ, अहिले चाहिँ खेलेको छैन। ऊ सिंहदरबार पनि अगाडितिर छ। ट्याक्कै बबाल तरिकाले हेर्न सक्नुहुन्छ। जाम परिसक्यो यतातिर। अब चाहिँ ऊ तर एउटा कुरा होइन क्या, काठमाडौँ चाहिँ अति घुइँचो भने कि यो गाडीको घुइँचो लास्टै हुने कि, र एक्सिडेन्ट पऱ्यो भने त मान्छेहरू आमा मरिहाल्छ नि एक्सिडेन्ट पऱ्यो भने त। ट्याक्कै हेर्नु अहिले बाटो काटियो, कम त गाह्रो छ हेर्नु त। अब चाहिँ हामी माइतीघर मण्डलतिर आइपुग्यौँ। माइतीघर चाहिँ पुरै यस्तो छ कि पुरै झन्डा, नेपालको झन्डा पनि देखियो हाम्रो। ट्याक्कै उतापट्टि पुरै यसलाई भन्छ माइतीघर मण्डल। अब चाहिँ म जानुपर्ने हुन्छ बानेश्वर। बानेश्वरतिर पनि हेर्न सक्नुहुन्छ। बानेश्वरमा पुग्न लाग्यो, ट्याक्कै हेर्न सक्नुहुन्छ। ल
सरी के गाई हेर्न सक्नुहुन्छ मिन भवनतिर। आमामा अहिले त काठमाडौँमा धेरै परिवर्तन भइसक्यो क्या, कति सफा क्या आमामा। अहिले चाहिँ एकदम बबाल छ कि, टक्कै हेर्न सक्नुहुन्छ। सही हो, अहिले चाहिँ बबालै छ क्या आमामा, हुन्छ नि जोस। अहिले चाहिँ एकदम बबाल, एकदम सफा छ कि काठमाडौँ चाहिँ अहिले पुरै क्रममा। अहिले चाहिँ होइन काठमाडौँ चाहिँ बबाल राम्रो छ कि, हेर्न सक्नुहुन्छ खतरा के।
हेर्न सक्नुहुन्छ गाइस, माइतीघर मण्डल, यसलाई भन्छ माइतीघर मण्डल। पुरै यसमा हेलिकप्टर पनि बस्छ कि, मतलब यो झन्डा छ। अनि यो चाहिँ माइतीघर मण्डल हो। यसलाई बब्बाल छ कि यहाँ चाहिँ। म चाहिँ पुलबाट, म पुलमा छु, पुलबाट मैले पुल गर्दैछु। हेर्न सक्नुहुन्छ पुलदेखि पुरै के यस्तो पुल छ। ट्याक्कै उतातिर हेर्न सक्नुहुन्छ। यति गाडी हुन्छ कि कुरै छोड्नु, यति क्राउड हुने के कुरै छोडिदिने के।
खतरा के हाम्रो छ नि है।
एक भिडियो हेर्नुहोस्, म तपाईँलाई चाहिँ ठाउँ ठाउँको भिडियोहरू देखाइहाल्छु, हेर्नुहोस्, मोज लिनुहोस् गाइस। ल चाहिँ फाइनल्ली गाइस गाडीमा बसिसक्यो। ट्याक्कै बाबा यताबाट चाहिँ मैले बानेश्वरतिर के अरे बानेश्वर भन्छु, रुमतिर जानुपर्ने हुन्छ। किर्तिपुरतिर म बस्ने किर्तिपुर हो नि त, म किर्तिपुरको गाडी चढिसक्यो। ट्याक्कै अब मिलाएर यसो न किर्तिपुर हेर्न सक्नुहुन्छ, म गाडीभित्र बसेर ट्याक्कै मिलाएर अब बब्बाल तरिकाले के बसेर चाहिँ यतातिर हेर्न सक्नुहुन्छ। अगाडितिर यो चाहिँ यो वीर हस्पिटलको साइडतिर हो। यो यता चाहिँ बब्बाल, यो चाहिँ रत्न पार्क, मतलब रत्न पार्क हो कि यो। यो रत्न पार्कभित्र त्यो एरिया खतरा छ नि पार्क भित्र चाहिँ ऊ हेर्न सक्नुहुन्छ भित्र पार्कहरू। यता चाहिँ बब्बाल यति शीतल हुन्छ कि गर्मीहरूमा चाहिँ। भित्र म गएको छु एकपटक, एकपटक पनि धेरैपटक गइसकेको भित्र चाहिँ। यस्तो चाहिँ हेर्न सक्नुहुन्छ अगाडितिर। आम्मामा, ए कौन सा गाडी यो चन्द्रागिरी यातायात, ऊ झन्डा यता पनि देख्यो मान्छेमा बब्बाल तरिकाले। नेपालको झन्डा देखिया भाइ साहब, नेपालका झन्डा हेर्न सक्नुहुन्छ। गाडीहरूको यस्तो लाइन हुन्छ कि कुरै छोडिदिने क्या, एनी टाइम मान्छेको लाइन पनि बस्नुपर्छ यसरी गाडी चढ्नलाई त फेरि गाह्रो छ नि। ऊ माथि पुलमा मान्छेहरू उडिरह पुरै न के चाहिँ टुडी खेल भन्नुहुन्छ यसलाई चाहिँ। यो चाहिँ आर्मीहरू बस्ने आर्मीको हो कि प्लेस, त्यही भएर चाहिँ। ल गाइस म रुमतिर जाँदैछु, हेर्न सक्नुहुन्छ कस्तो के हुन लाग्छ। भिडियो चाहिँ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। बब्बाल तरिकाले हेर्न सक्नुहुन्छ। म चाहिँ मिस्टर प्रकाश कालीडन, मिस्टर प्रकाश कालीडन हेर्न सक्नुहुन्छ। ओहो कडा छ कि ऊ हेर्न सक्नुहुन्छ। चाहिँ म चाहिँ धरहरा नजिक पनि आउनु लागिसक्यो। उताबाट अब एकदम लाइट परिरहेको थियो क्या। अनि यो चाहिँ धरहरा हेर्न सक्नुहुन्छ। आम्मा अब्बरै के क्या देखिरहेको। यो बेलुका पो हो, घामले गर्दा अलि लाइट पऱ्यो कि क्यामेरामा। हेर्न सक्नुहुन्छ धरहरा, ट्याक्कै धरहरातिर पनि आइपुगेँ म। ल गाइस भिडियो हेर्नुहोस् है त।